छ साथीहरू है। यो दुई टिमा मटन छ हाम्रो, तिनटै कडाइमा हुन्छ। यहाँ पुरै फ्राई गर्ने चिकनहरू। यो चाहिँ पल्लोपट्टिको मटर पनिर अनि यो मिक्स भेज हाम्रो रेडी भइसक्यो। खाना खान लागेको छु है। र यता रोस्ट पनि टेस्ट।
भोलि पिकनिक जानको लागि मलाई एउटा केही किनिदिनु।
काटेको 100 रुपियाँ हलो जोतेको याद आयो आज मलाई।
चस्मा लाउ भन्छ।
हेलो नमस्ते, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ बिहान बिहानै उठेर राम्रोसँग दिन पनि खुलेको छैन है बाहिर। आज चाहिँ म क्याटरिङ जाँदैछु। अस्तिको जस्तै हुन्छ भन्ने कुरा त तपाईँहरूले थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ है। म मात्रै उठिसकेको छु अनि त्यसपछि हिँड्न लागेको। अब मेरा परिवार भनेको यता सुतिरहेका छन्, यसरी मस्त पाराले सुतेका छन् बुढी अनि छोरी। छोरो फेरि उता पल्लो कोठामा ठुलो मम्मीहरूसँग सुतेछ। म चाहिँ अब निस्किन लागेको, झिर्लापट्टि बन्द गरेर अब यहाँबाट म निस्किन्छु। के कस्तो हुन्छ आजको दिन सबै भिडियोमा समेट्ने प्रयास गर्नेछु। म चाहिँ अहिले निस्केको छु, राम्ररी दिन खुलेको छैन है। म यहाँबाट अब निस्केको छु पोखरा लेक साइड छबाट है। अब म चाहिँ कता जाँदैछु भने हाम्रो स्याङ्जा जाने बाटोतिर जाँदैछु। यो बिरौटामा राजमहलमा क्याटरिङको लागि जाँदैछु आज है। के के हुन्छ भिडियोमा समेट्ने छु। चिसो छ साथीहरू है, यस्तो बिजोग छ कि कुरै नगरौँ। लास्टै चिसो बढेको छ, हातमा ग्लोभ्स पनि छैन। फाइनली म यता हाइवेतिर निस्किसकेँ। म यताबाट जानुपर्ने खास। चलो कोही बात नहीं, के गर्छन् यार यी दाइले। अब म चाहिँ यताबाट यसरी यस्तो चिसो छ, काम नपरी त बिहान निस्किनै सकिँदैन, काम पऱ्यो कसरी कसरी निस्किनै पर्यो है। यार चिसोले आमामामामा बस बिहानैबाट फुटेको त यार, के साह्रो चिसो हो मेरा बा। कति 50-55 चोकमा घुम्तीमा भनेको हामीले बिस्तारै कुदाउनु पर्ने हुन्छ। यो चाहिँ स्याङ्जा जाने बाटो हो। स्याङ्जा हुँदै बुटोल धन्नै पर्यो यार। कस्तो खाले कुकुर रहेछ यार मेरा बा। उनीहरूले रोक्दैछन्, ऊ चाहिँ दौडेर बाइक मुनि पस्न आउँछ यार। आमामा मेरो साथीभाइले कभी कभी ताकाएर छ, अझै पनि अँधेरै छ भने लाइट बालेरै हिँडेको छु म। अब चाहिँ फाइनली आइपुग्ने पुग्ने बेला भइसक्यो। सहरैमै माया भेट्न आउँदै साँझैमा। सो फाइनल गाइज, म चाहिँ यति बेला आइसकेको छु मैले भनेको ठाउँमा राजमहल आइसकेँ। चिसो लास्टै चिसो छ। मर्निङ है मर्निङ। अनि त्यसपछि चाहिँ हामी अब प्रस्थान भइसक्यौँ। यो चाहिँ टन्डोर है, सट्ट सामानहरू मिलाएर लगभग यहाँ प्रिपेयर तयारी हुँदै रहेछ। यो सायद राति काटेको होला है। त्यसपछि हामी दाजुभाइ बाहिर बस्यौँ एकछिन। किचनको प्रिपेयर यसरी भइरहेको रहेछ है। टक्क तिल्काएर भाइहरूले यस्तो मजाले राखेका छन्। अब चाहिँ भित्र पनि आइसकेँ। अनि त्यसपछि अब हाम्रो ड्युटी सुरु हुन्छ है। किचन टलिक्क तल्केको छ। हामी चाहिँ अब ठुलो पार्टी पर्दा यतातिर पकाइन्छ। अब यहाँ।
अब हाम्रो ड्युटी सुरु हुँदैछ। ट्याक्क लाएर मैले सिमी काट्छु, भाइले गाजर छेल्ने कार्यक्रम हुन्छ। त्यसपछि अब अरू साथीहरू पनि आउँछन्, त्यसपछि धमाकेदार काम हुन्छ। त्यसपछि त भिडियो बनाउनु फुर्सद नै हुँदैन, होइन त भाइ? त्यति बेला चाहिँ हाम्रो चामल सामल भिगिसकेको छ, हामी यति किचनमा छौँ। अनि हाम्रो भाइले, जीवन भाइले यहाँ चाहिँ तिल भुट्दै हुनुहुन्छ, के को लागि? अचारको लागि। यहाँ चाहिँ हाम्रो नानको लागि अब चाहिँ पिठो रेडी हुँदैछ। त्यसपछि ट्याक्क लाएर हाम्रो भाइले खोर्सानी तोड्दैछन्, हामीले अचारको लागि कटिङ गरिसकेका छौँ। जे होस् मस्त पारामा आज 500 जनाको चाहिँ पार्टी छ है। अनि यहाँ रसगुल्ला पनि तयार भइसकेको छ, सबै कुरा यहाँ सामानहरू टोल्ने सबै सामानहरू आइसकेको छ। बाहिर चाहिँ यस्तो मस्त छ, चिल छ यति बेला। अब घाम पनि पर्ने पर्ने बेला भएको छ है। सर र यस्तो छ यो राजमहलमा। आज चाहिँ 500 जनाको पार्टी छ है। ट्याक्क लाएर मैले चाहिँ नानको पिठो लगाइसकेको छु। आज 500 जनाको भन्ने मात्रै छ है। अनि मैले घ्याम्पो पनि जलाइसकेँ, यहाँ ग्यास बालिसकेको छु, बलिरहेको यसमा एउटा नान। अनि त दिदीहरूले काम गरिरहनु भएको, सागहरू पनि सबै धोएर रेडी पारिदिनु भएको। जेरीवाला अङ्कलले जेरी बनाउन तयारी गर्दै हुनुहुन्छ ट्याक्क लाएर सर। र अब हामी चाहिँ यता भाइले आलु पकाउँदैछ। यो चाहिँ नि हाम्रो प्याज पाक्दैछ यसमा मटन, यो दुई तिमा मटन छ हाम्रो। आजको चाहिँ 500 जनाको खाना रेडी हुँदैछ। भाइहरूले चाहिँ टक्क लाएर पुरै पनिर काट्दै एउटाले सलाद होला सायद जहाँसम्म लाग्छ। हाम्रो भाइले किसानको काम गर्दैछ, यो ग्रेभी है। टक्क लाएर चाहिँ हजुर 30 केजी, यो चाहिँ अहिले देखिँदैन है, एकदम बाफले एकदम भरिभराउ छ। यसमा पनि मटनै हो, यो चाहिँ 40 केजी छ। यसमा सर लाएर पाकिरहेको छ, भाइले चलाइरहेछन्। आज 500 जनाको मात्रै हो पार्टी। अनि त्यसपछि हाम्रो भद्रगोल यस्तै छ। अब के गर्नु, नानको पिठो यहाँ रेडी भइसकेको छ, अघि पनि देखाइसकेको छु। अहिले सेट हुँदैछ। अब घ्याम्पो पनि तात्दैछ बिस्तारै। यो तात्यो भने बल्ल मजाले नान हाल्न मिल्छ है। पुरा आगो बलिरहेको सर लाएर अब मैले चाहिँ नि यहाँ सर पेडा काट्ने काम गाइज। यति बेला मैले चाहिँ पेडा सेडा काटेर टक्क ढाकेर राखिसकेको छु। घ्याम्पो चलिरह, पाक्दैछन् सबै कुरा। म्याक्सिमम् लगभग 60% तयार भइसकेको छ। हामी दाजुभाइ टक्क यहाँ साग काटिरहेछौँ। लगभग भाइले दुई बाटो जस्तो त चानचुन काटिसकेका छन्। अब यो दुईवटा क्यारेटभरि छ। यो साग काट्नलाई हामीलाई केही नभएको आधी घन्टा त लाग्छ नै। यो अचार चाहिँ नि मोलिरहन् है। अनि हाम्रो एउटा भाइले चाहिँ नि एउटा टक्क लाएर अर्जुन भाइले यो चिकन फ्राई गरिरहन्। अब यो दुइटै तिनटै कराईमा हुन्छ। यहाँ पुरै फ्राई गर्ने चिकनहरू हाम्रो भाइले पापड भाँचिरहन् सर्लक्क लाएर। बाहिर टम तयारी हुँदैछ। बहिनी सबैमा चाहिँ नि खानाहरू आउने, हाम्रो बहिनीहरूले ट्याक्क सरसफाइ गिलासहरू सजाउने काम भइरह। अनि एउटा जग्गे सग्गे तयार हुँदैछ। आज बिहे पार्टी हो 500 जनाको। गाइस, यो चाहिँ पल्लोपट्टिको मटर पनिर अनि यो मिक्स भेज हाम्रो रेडी भइसकेको छ। अनि मैले नुन पनि टेस्ट गरिसकेँ दुइटैको। अहिले चाहिँ एकदम माथि यो तेल मात्रै तरिरह, माथि चलाउने नि खाउँ खाउँ देखिन्छ। यो दुइटै मटन हो, यो 40 केजी, यो 30 केजी। अनि त्यसपछि हाम्रो एउटा फेरि यो चाहिँ हाम्रो जिरा राइस पुलाउको लागि हो है। सरर लाएर भित्र के के हुँदैछ फिटिक जान पर्यो। फेरि हाम्रो भाइले पुरा यो दाल फ्राई सबै भइसकेको छ। यो चाहिँ पुलाउलाई हाम्रो काजु किसमिसहरू सबै नरिवलहरू सबै फ्राई गरिसकेका छौँ। अनि ट्याक्क लाएर हाम्रो भाइले चाहिँ ननस्टप फ्राई ननस्टप गरिरहन्। अनि रोस्ट अब यहाँ चिकनहरू यति धेरै छ, यो फ्राई गर्नलाई लगभग क्विन्टलै छ। रसगुल्ला भइसकेको छ। अनि सबै भाइले लगभग अब ननस्टप फ्राई गरिरहन्। जेरी चाहिँ हाम्रो लाइभ छ आज, यो कालो कराई राखेको यहाँ जेरी बनाउने आज टक्क लाएर। मान्छेहरू दुई चारजना दुई चारजना आउने कार्यक्रम भइरहेछ। अब हेरौँ कति बेला चाहिँ प्याक हुन्छ। टक्क सजाइएको छ खानाहरू। अब हामीले लगभग एभ्रिथिङ तयार गरिसकेका छौँ है त। चाहिँ मैले खाना खान लागेको छु है। दुईवटा रोस्ट पनि टेस्ट गर्न लागेको छु। अनि मटन हालेको छु, नान यसभरि लगाएर राखेको छु। अलिकति पेडा छ तलभरि भएर बाटाभरि छ। अब खाना खान लागेको छु म चाहिँ। प्रायः साथीहरूले खाइसक्नुभयो, मैले चाहिँ अब खाना सुरु गरेको छु है त। ट्याक्क लाएर अब याप्प टेस्ट गर्छु कस्तो। ठिक छ। फर्स्ट कागती चाहिँ
कहाँ राखिदिनु?
हुन्छ है, राखिदिनु हुन्छ।
दुध हुन्छ ल।
धन्यवाद। के छैन त्यहाँ? सो फाइनली गाइस, मैले भात सात खाइसकेँ। भोजन गरिसकेपछि फेरि भित्र किचनमा इन्ट्री भएको छु। हाम्रो भाइहरूले मस्त पाराले नन स्टप फ्राई गरिरहनु भएको। अनि यता तावा रोटी पोल्दैछन् हाम्रो सन्तोष भाइले। ट्याक्क लाएर किचन पुरा बिजी छ नन स्टप। अनि बाहिर पकाएका कुराहरू हामीले भित्र ल्याएर यो मिक्स भेज अनि यो मटर पनिर, यो मटन है। यहाँबाट अब चाहिँ नि पिकअप यहाँबाट हो गर्ने। ट्याक्क लाएर सरर बाहिर आउने खाने। अब सुरुवात छ बाहिर पनि है। भर्खर भर्खर जन्ती आउन सुरु सुरु छ। ट्याक्क लाएर सर बेला चाहिँ हाम्रो जन्ती आइपुग्नु भएको छ। लगभग 100-150 जनाले त खाइसक्नु भयो। अब चाहिँ बाक्लो जन्ती आउनुभयो है। सर लाएर हामीले चाहिँ एउटा खाना पिकअप गरिरहेछौँ। त्यो भर्खर जन्ती आएर चाहिँ खाना सुरु छ। देखाउनु नानको दसैँ। गाइस, यति बेला चाहिँ ठकिर ज्याम। अब हामी निस्किन आँटेको घरतिर। दिनभरि मजाले काम गरियो। आज चाहिँ अलिक छिटै भ्याइयो भनौँ, साँझ परिसकेको छ। अनि छरपष्ट काम भ्याइसकेपछि हामी अब निस्किने तयारीमा छौँ। दिदीहरूले छटाछुल्ल भाँडा धोएर दिदीहरूले भाँडा धुँदै नै हुनुहुन्छ। अब हाम्रो काम भनेको भ्याइयो। हामी दाजुभाइ टक्क, भाइ रेडी अनि म पनि रेडी। त्यसपछि हामी अब निस्किने तयारीमा छौँ। अब भाइहरू त यहाँको पर्मानेन्ट स्टाफ भयो के अरे, हामी चाहिँ अस्थायी हो, कहिलेकाहीँ यसरी पार्टी पर्दा आउने है। यस्तो छ किचन, देख्न सक्नुहुन्छ, क्लिन छ मस्त। अझै सरसफाइ बाँकी छ, भाइले गर्दैछन्। अब हामी चाहिँ निस्केको आज अलि छिटै। त्यही हो, अलि मस्त भिडियो बनाउन पाइनँ किनकि अब हाटमा काम, भिडियो बनाइदिने मान्छेहरू पनि सबै व्यस्त भएको कारणले गर्दाखेरि अलिअलि मात्रै भिडियो क्लिप कैद गर्न भ्याएँ। सबैले माया गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। अब म निस्किन आँटेको है त। गाइज, म चाहिँ यति बेला घर आइपुगेको छु है। के कति कमाएर लिएँ आजको दिनमा भन्ने कुरो त मैले अब बुढीलाई बुझाउँछु है। मलाई गाह्रो भएर आज जेठानसँग हस्पिटल गएको थिएँ। के के भन्यो डाक्टरले?
मैले बनाएको।
डाँड साँड छैन।
बसमा बनाएको।
छोरोले यति राम्रो प्रगति गरेछन्। के के बनाएको? भद्रगोल फोहोर चाहिँ गर्ने होइन है घरभरि। बुढीलाई यस्तो गाह्रो भइरह, के गर्ने, आज काममा गइहालेँ। फाइनली गाइज, म घर आएर यिनीहरूलाई खानासाना खुवाइसकेँ है। अब चाहिँ मैले कहाँ राखेँ, आज मैले कमाएको पैसा यति हो।
बस।
जी, अपन को दे दो।
आज मैले कमाएको पैसा यहाँ खर काटेको, 100 रुपियाँ हलो जोतेको याद आएको आज मलाई।
बाबा।
बाबा बाबा बाबा,
तर जति कमाए पनि ओ ए
मलाई चस्मा किनिदिनु है, मलाई पिकनिकको गीत याद आइसक्यो।
के गीत?
कालो चस्मा लाउ भन्छ यही हो कि पिकनिकको गीत आयो।
खै त गीतै आउन्न त्यो पुरा।
खै गाइ त कस्तो, खै कस्तो गीत हो?
कालो चस्मा लाउ भन्छ पिरती लाउनु, यही हो गीत हो कि त्यो के अरे हामीलाई पहिला
पिरती खै त त्यति मात्रै हो।
त्यति मात्रै बजाएर बन्द गर्छन्।
पुरै त आउन्न, पुरै आउन्न कि मलाई त,
अचम्मैको गीत रहेछ त।
पुरै आउन्न कि मलाई।
सुधै गाएजी बुढीको चाहिँ आँखामा पुरै फुल्ले सुन्ने र त्यो भिडियो पनि राम्रो आएन। यो भिडियो चाहिँ अब सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अघिल्लो पटक 2000 रुपियाँ ल्याएको थिएँ, त्यसले चाहिँ कुकर प्रेसर किनिदिएँ।
आया
यो पटक चाहिँ अब दिएको छु, खै के किन्ने भन्छन् केटाकेटीले, पुरै अब के के किन्ने भनेर उस गरिरहेछन्।
प्रेसर प्रेसर।
बुढी
पिकनिक के के लगाएर जाने?
आया के कति चलेको के ताली।
कस्तो लाग्यो? मैले 2500 रुपियाँ आज कमाएर लिएर आएँ।
राम्रो हो, रमाइलो खुसी। दिनभरि एक्लै बसेर भाले 2500 रुपियाँ कमाएँ मैले।
एक्लै बसेर।
दिनभरि एक्लै बस्नेको त मैले
सो त्यही हो, अघिल्लो पटक 2000 रुपियाँ लिएको थिएँ है, त्यसले कुकर प्रेसर किनिदिएँ मैले बुढीलाई। अब यो
बुढीलाई
अनि यो पटक चाहिँ 2500 रुपियाँ लिएको छु। थाहा छैन अब खै के किनिन्छ के
अमर अमर यता नहेर, मलाई उता हेर।
चामल
हुन्छ।
गएर हुन्छ के होइन, उता गएर
चामल रित्तिँदैछ, चामलको बोरा चामल किन्छौँ होला। अनि प्लस ग्यास पनि छैन।
बेडरुममा गएर
अब धेरै कुराहरू छन् तनावको है।
यो ल खोल्दिनँ, खोल्दिनँ, ल खोल्दिनँ, मम्मी ल खोल्दिनँ, ल खोल्दिनँ।
कोठा भाडा चाहिँ तिरेम अस्ति दिदीले पठाइदिएको पैसाले। अब बाँकी भनेको हामीलाई यो बेला तत्कालै किन्न पर्ने र समस्या एकदमै धेरै के छ
मैले एकचोटि हेर्न पाएको
आया आया
मैले के गर्नु?
हामीलाई एकदम धेरै।
किन्नु पर्ने तड्काले त त्यस्तो अब चामल भए चामल किनियो, फी तिर्नु छ,
अमरको ज्याकेट छ, मेरो छैन।
स्कुल ओहो
स्कुलको फी आएको त अस्ति नै हो नि त।
त्यो ज्याकेट होइन क्या, अर्कै थियो।
कति आएको छ,
मैले ज्याकेट होइन, चस्मा हो।
खै बिल फाले क्या फाले नि त छ 2 महिनाको 2 महिनाको।
कति 8-9 हजार आएको। म 2500 कमाएर लिएर आएको छु, 8-9 हजारको बिल, चामल के हो के, बहुत तनावको कुरै नगरौँ, भिडियो नबनाउँ है।
बाबा माथिको देखेँ,
म त बडो दिमाग खराब भयो यार, पैसाले केही गरी पुग्दैन
अब हाम्रो दुःख
माथि देखे होइन
जहाँबाट।
हामीले कुरा गर्ने, दुःख सुनाउने हाम्रो कोही छैन, त्यही त हो नि।
हजुरको बाबा माथि भयो।
अब भ्लगमा यसो दुई चारजना सुनिदिनुहुन्छ कि भन्ने, त्यो पनि खै कोहीले वास्ता गर्नुहुन्न,
खोइ मैले
दुःख सेयर गर्ने ठाउँ भनेको।
सबैजनाले माया गरिदिनु होला। अब चाहिँ तपाईँहरू तात्तिनु भयो भने 1000 पुग्नलाई धेरै छैन क्या।
आया
आज मात्रै पाँचजना साथीहरूले सब्सक्राइब गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, एकदमै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु।
मोबाइल त दिन्न मैले,
यस्तै गरी प्रत्येक दिन एकजना दुईजनाले सब्सक्राइब गरिदिनु भयो भने पनि, दिनमा दुईजनाले
एकचोटि खोल्नु नखोल्नु, नदेखाइकन नखोल्नु दिन्न।
बनाइसक्नु त।
गरिदिनु भयो भने तपाईँको महिनामा 60जनाले गरिदिनु हुने रहेछ।
पहिला खोलिदिनु अनि बल्ल, पहिला खोलिदिनु अनि बल्ल
तपाईँहरूप्रति धेरै धेरै आभारी छु, धन्यवाद छ।
म त बाबा भने।
यस्तै गरी अब 1K पुऱ्याइदिनुहुन्छ अब केही महिनाभित्रै, मलाई आशा छ। 2 महिना लाग्ला केही छैन, 3 महिना लाग्ला केही छैन, तर 1K पुऱ्याइदिनुहुन्छ तपाईँहरूले, मलाई आशा छ।
मोबाइल त मैले खोल्दिनँ, पैसा खाऊ लगाइदिन्छु।
नाइ नाइ, खोल्दिनँ खोल्दिनँ खोल्दिनँ
धेरै माया गरिदिनु भएको छ, जतिजनाले हेरिदिनु भएको छ धेरै माया गरिदिनु भएको छ, राम्रो भनिदिनु भएको छ, तपाईँहरूलाई हृदयदेखि धन्यवाद छ है।
खोल्दिनँ।
सबैले माया गर्नुहोला, सपोर्ट गर्नुहोला।
बाबु टाउको दुखेछ न भोलि त।
के भन्छौ बुढी, तिमीहरू के भन्छौ? ल हाम्रो भ्लगलाई के गर्ने र छोरी?
Like, subscribe, comment, follow. सबभन्दा धेरै सब्सक्राइब गर्नुपर्छ,
फलो त होइन। अनि अरू
नत्र पिटिदिन्छु, घर घरमा आएर पिटिदिन्छु।
कसलाई पिट्ने?
होला।
सब्सक्राइब नगर्नेलाई पिट्ने?
म कराटे सिकिसकेको छु।
अनि सब्सक्राइब नगर्नेलाई कुट्ने कि लाइक नगर्ने कमेन्ट नगर्नेलाई?
फलो नगर्ने मान्छेले म त खोल्दिनँ।
नाटक गरेको
I'm sorry, just joking भन्।
I'm sorry, I'm joking.
र सो त्यही ल भन, केही भन्नु छ बुढी?
केही भन्नु छैन खासै त। भिडियो माया गरिदिनु होला, सबैले हेरिदिनु होला। मलाई बोल्न पनि भएको छैन, टाउको
Locks खोल्दिनँ,
उनलाई गाह्रो भयो यो पटक, अर्को पटक फुल्ली बोल्न लाउँछु।
दुखेछ, रुगा लागेको छ।
हेलो मम, लक्स खोलिन्।
अहिलेलाई भने हामी बिडा चाहन्छौँ, छुट्टिन्छौँ है त।
हाई मम, लक्स खोलिन्।
ल त बाई बाई, जय Nepal,
मैले त।
खोल्दिनँ।
love you all.
खोल्दिनँ।